सो हेलो एन्ड नमस्ते, म चाहिँ तिमीहरूको सुमन दाई। अनि आजको हाम्रो टपिक छ क्लास 12 फिजिक्सकै इलेक्ट्रोन्सको motion of electron in uniform magnetic field। तर योभन्दा अघिल्लो लेक्चरमा पनि हामीले युनिफर्म म्याग्नेटिक फिल्ड त पढिसक्यौँ। अब यसमा नयाँ कुरा के छ भन्दाखेरि, नयाँ कुरा भनेको सिम्पली हेर, अस्तिको केसमा हामीले पढ्यौँ 90 डिग्री एङ्गलमा इलेक्ट्रोनलाई पठाउँदाखेरि त्यसले गर्ने रोटेसनको फ्रिक्वेन्सी र टाइम पिरियडहरू सबै क्यालकुलेट गर्यो। अब जस्तै कुनै पनि आर्बिटरी एङ्गल थिटामा चाहिँ हामीले म्याग्नेटिक फिल्डमा कुनै पनि आर्बिटरी एङ्गलमा म्याग्नेटिक फिल्ड, कुनै पनि आर्बिटरी एङ्गलमा यदि इलेक्ट्रोनलाई चाहिँ पठायौँ भने चाहिँ म्याग्नेटिक फिल्डमा त्यसको नेचर कस्तो हुन्छ, त्यसले कस्तो खालको मोसन एक्जिक्युट गर्छ भन्ने कुरा हो ल। त्यही हो कुरा त, बेसिक कन्सेप्ट। यसको तिमीहरूले एक्चुअल डायग्रामहरू त साह्रो बनाउनु पर्दैन, तिमीहरूले सिम्पल कुरा के के बुझ्नु पर्ने हुन्छ भन्दाखेरि यहाँ होइन, मैले यहाँनिर यसको टपिक चाहिँ लेखेँ, motion of electron in uniform magnetic field at an arbitrary angle theta. Motion of electron in a uniform magnetic field at an arbitrary angle theta. So नानीहरू, हामी सिम्पली के गर्छौँ त भन्दाखेरि म्याग्नेटिक फिल्डलाई एक्स एक्सिसमा राख्छौँ। म्याग्नेटिक फिल्डलाई केमा राख्छौँ? एक्स एक्सिसमा। हेर, जसले लेक्चर हेरेको छौ र पनि भिडियोमा जस्ट क्लिक गरिहाल्यो भने तिनीहरूले पनि नयाँ कुरा धेरै नै पाउँछौ, किनकि एक्चुअल कन्सेप्टहरूमा सिकाउन गइरहेको छु। मतलब अरूले सिकाएको पनि एक्चुअल नै हुन्छ, तर जसैलाई मतलब टिचरहरूले भनिदिनुहुन्छ कि भर्टिकल कम्पोनेन्टले सर्कुलर मोसनमा हेल्प गर्छ, तर त्यो एक्चुअल कसरी गर्छ भन्ने कुरा प्रायः भन्नुहुन्न क्या। सो त्यो कुरा म भनिदिन्छु तिमीहरूलाई। अनि यसलाई चाहिँ हामी भेक्टर डायग्राम बनाएर पनि एकचोटि यसलाई बुझ्न ट्राई गर्छौँ, कसरी एक्चुअली सर्कुलर मोसनमा भेलोसिटीको भर्टिकल कम्पोनेन्टले हेल्प गर्छ भन्ने कुरा। ल, म्याग्नेटिक फिल्ड हाम्रो एक्स एक्सिसमा छ। हामीले अब पठायौँ भने अब आर्बिटरी एङ्गल जुन पाए त्यो एङ्गलमा क्या, सपोज यो भयो हाम्रो आर्बिटरी एङ्गल, यो भयो हाम्रो आर्बिटरी एङ्गल थिटा। मतलब इलेक्ट्रोनलाई हामीले यहाँबाट पठायौँ, म्याग्नेटिक फिल्डमा एन्टर गरौँ, भेलोसिटीको डिरेक्सन, रिजल्टेन्ट भेलोसिटीको डिरेक्सन यो हुनुपर्ने हो, तर यसले पाथ कस्तो फलो गर्छ भन्दाखेरि नानीहरू हेलिकल पाथ फलो गर्छ। ल, कस्तो पाथ फलो गर्छ? हेलिकल पाथ, यस्तो खालको पाथ के गर्छ त? फलो गर्छ। मतलब एट एन आर्बिटरी एङ्गल थिटामा जुन पाथ हुन्छ त्यो कस्तो हुन्छ भन्दाखेरि हेलिकल पाथ हुन्छ। मतलब स्प्रिङ देखेको होला तिमीहरूले, एज अ स्प्रिङ जस्तो, सोलिनोइड देखेको छौ भने पनि सोलिनोइड टाइपको, हेलिकलमा यस्तो हुन्छ। अब सिम्पली यहाँ सुन, के के हुन्छ भन्दाखेरि यो भेलोसिटीलाई रिजल्भ गर्न आउँछ, किनकि टुवेल्भमा पुगिसक्यो भने चाहिँ I hope तिमीहरूलाई भेलोसिटीलाई रिजल्भ गर्न आउँछ। भेलोसिटीको एउटा कम्पोनेन्ट हुन्छ तिमीहरूको भिएक्स हो, अर्को भेलोसिटीको कम्पोनेन्ट हुन्छ भिवाई। हेर, इलेक्ट्रोन यता गएको छैन, इलेक्ट्रोनले पाथै यस्तो फलो गर्दैछ, इलेक्ट्रोन यसरी मुभ गर्दैछ है, यसमा कन्फ्युज नहुने। इलेक्ट्रोन जानुपर्ने यसरी हो, तर अब म्याग्नेटिक फिल्डको प्रेजेन्समा यसले कस्तो पाथ फलो गर्छ त? हेलिकल पाथ फलो गर्छ म्याग्नेटिक फिल्डको प्रेजेन्समा। अनि यहाँनिर हाम्रो भिएक्स भनेको के हुन्छ त? भी कस थिटा, र भिवाई भनेको भी साइन थिटा। भिएक्स भनेको भी साइन थिटा, ए सरी, भिएक्स भनेको भी कस थिटा, भिवाई भनेको भी साइन थिटा। ओके, भिडियो लेक्चरहरू अलिकति क्वालिटी जोतको भयो भने I hope knowledge तिमीहरूले राम्रो पाउँछौ जस्तो लागिरहेछ मलाई। ल, अब त्यसो भने नानीहरू यहाँ सुन, त्यसो भने हेर, यो भी भेलोसिटीले मुभ गर्दा म्याग्नेटिक फिल्डमा डिफ्लेक्सन त हुन्छ, ओके ठिक छ, तर सरहरूले भन्नुहुन्छ भर्टिकल कम्पोनेन्टले हेलिकल पाथमा हेल्प गर्छ भन्ने कुरा भन्नुहुन्छ। भर्टिकल कम्पोनेन्टमा हेलिकल पाथले हेल्प गरेको हुन्छ भन्नुहुन्छ। ओके, यसलाई as a mathematical point of भ्यूबाट पनि हेरौँ न हामीहरू, म्याथमेटिकल पोइन्ट अफ भ्यूबाट पनि हेरौँ। यो त भेक्टर हो नि, भिएक्स भेक्टर, भिवाई भेक्टर, यो भी भेक्टर, यो म्याग्नेटिक फिल्ड बी भेक्टर हो क्या, नर्मल कुरा छ। ओके, अब तिमीहरूलाई भन त, यहाँ सुन, यदि भेलोसिटी भीले मुभ गरिरहेको थियो, म्याग्नेटिक फिल्ड बी छ भने म्याग्नेटिक फोर्सको फर्मुला के हुन्छ त? भेक्टर फर्ममा लेख्यो भने मैले Q V vector cross B vector हुन्छ। अब्भियस कुरा हो त, यो V vector cross B vector हुन्छ। ओके, ल अब त्यसो भने तर मलाई चाहिँ के हेर्न मलाई भन्दाखेरि भेलोसिटीले त भेलोसिटी जानुपर्ने छ, तर भेलोसिटीको कुनै कम्पोनेन्ट, यहाँ सुन, यहाँनिर एकदम इन्ट्रेस्टिङ कुरा छ। हेर, भेलोसिटीको कुनै कम्पोनेन्टले लिनियर मोसनमा हेल्प गरिरहेको छ, लिनियर मोसनमा हेल्प गरिरहेछ। किन दाइ, कसरी भन्छौ भने यहाँ यसरी यो मुभ गर्दाखेरि हेर त, यसले होरिजेन्टल डिस्टेन्स पनि कभर गरिरहेछ। मतलब होरिजेन्टल भेलोसिटी जस्तो केही चिज, मतलब होरिजेन्टल अहिले म भन्दिनँ, तर कुनै भेलोसिटी छ जसले लिनियर मोसनमा पनि हेल्प गरिरहेछ। हेर न, यसरी मुभ गर्दाखेरि यहाँदेखि यहाँ पुग्दाखेरि लिनियर डिस्टेन्स पनि ट्राभल गरिरहेको छ यसले, हो। अर्को कुरा के छ भन्दाखेरि भेलोसिटीको कुनै एउटा कम्पोनेन्ट यस्तो होला जसको कारणले यो सर्कुलर मोसन पनि गर्दैछ, सर्कुलर मोसन पनि गर्दैछ। त्यसो भने यहाँनिर linear motion plus circular motion देखिरहेको छ तिमीहरूले। सर्कुलर मोसन, मोसन दुईवटा टाइपको रहेछ यहाँनिर। अब तर कुन कुन कम्पोनेन्टले कुन कुन के केमा हेल्प गर्छ भन्ने कुरा चाहिँ हामीले नोटिस गर्नुपर्ने हुन्छ। यहाँ सुन ल, म्याग्नेटिक फोर्सको फर्मुला क्यू भी क्रस बी हुन्छ। क्रस प्रोडक्ट मैले निकाल्न अलरेडी सिकाएको छु, जसलाई आउँदैन भीको डिरेक्सनमा हात राख्ने होइन, भीको डिरेक्सनमा हात राख्ने, म्याग्नेटिक फिल्डतिर कर्ल गर्ने, जुन जतापट्टि आउँछ त्यो के हुन्छ त रिजल्टेन्ट फोर्सको डिरेक्सन हुन्छ भन्ने कुरा मैले भनिसकेको छु। त्यो क्रस प्रोडक्ट त्यति साह्रो चाहिँदैन। ल यहाँ सुन, अब त्यसो भने हाम्रो भिएक्सले केमा हेल्प गर्दो रहेछ, ए हामी ट्राई गरौँ, भिएक्सले सर्कुलर मोसनमा हेल्प गर्छ कि गर्दैन। त्यसो भने म म्याग्नेटिक फिल्डको नयाँ इक्वेसन लेख्छु। एफएम भनेको, एफएम भेक्टर भनेको Q VX vector cross B vector गर्न मन लाग्यो अरे मलाई। रिजल्टेन्ट भेलोसिटी मात्रसँग मात्र हुन्छ होइन, नर्मल कम्पोनेन्ट भेलोसिटीसँग पनि तिमीहरूले क्रस गर्न सक्छौ। यो त हामी म्याथमेटिकल टेस्ट गर्दैछौँ क्या नानीहरू, भी क्रस बी हुन्छ। ओके, एफएम भनेको अब यसको लागि म्याग्निट्युड हेर्ने हो भने क्यू भिएक्स बी, अनि यिनीहरू बिचको एङ्गल हेर त, भिएक्स र बी बिचको एङ्गल कति छ, भिएक्स र बी सेम डिरेक्सनमा छ भनेपछि साइन 0 डिग्री भयो। त्यसो भने एफएमको भ्यालु कति आयो त नानीहरू, 0। त्यसो भने तिमीहरू भन्न सक्छौ Vx does not contribute in circular motion। किन भन्दाखेरि यहाँ सुन, म्याग्नेटिक फिल्डको प्रेजेन्समा इलेक्ट्रोनले कस्तो मोसनमा एक्जिक्युट गर्छ, सर्कुलर मोसन। तर भिएक्स भेलोसिटीसँग जब हामीले इक्वेसनलाई इक्वेट गऱ्यौँ त्यतिखेर म्याग्नेटिक फोर्सको भ्यालु कति आयो त, 0। भी क्रस बी गर न, हेर भिएक्सको डिरेक्सन हेर त, यो डिरेक्सन छ, अनि म्याग्नेटिक फिल्डको डिरेक्सन पनि के छ त, यही डिरेक्सन छ, एकअर्काको प्यारल छन्, प्यारल छन् भने एङ्गल कति भयो, 0 डिग्री। अब यहाँ भिएक्सको ठाउँमा भी साइन थिटा पनि राख्न पाउँछ, ए भिएक्सको ठाउँमा भी कस थिटा पनि राख्नु पाउँछ। फेरि यो कस थिटाको ठाउँमा 0 राख्नु भने त्यो चाहिँ होइन नि, यो त कम्पोनेन्टमा रिजल्भ गरिसकेर आएको हो नि त। यो थिटा त रिजल्टेन्ट भेलोसिटी र म्याग्नेटिक फिल्ड बिचको एङ्गल हो। हामी के के को बिचको एङ्गल हेर्दैछौँ, हेर भिएक्स र बी बिचको एङ्गल हेर्नुपर्छ, जुन भेक्टर छ त्यही भेक्टर बिचको एङ्गल हेर्नुपर्ने हुन्छ। भिएक्स र बी बिचको एङ्गल कति छ त हेर त, 0 डिग्री, त्यही भएर साइन 0 भयो। त्यसो भए म्याग्नेटिक फोर्सको भ्यालु कति आयो त, 0। अब त्यसो भए म्याग्नेटिक फोर्सको भ्यालु 0 आयो भन्नुको मिनिङ के भयो त भन्दाखेरि भिएक्स भेलोसिटीले does not contribute in circular motion, एउटा कुरा यो भयो। ओके, साइमल्टेनियसली हामी के पनि गर्न सक्छौँ, एफएम भेक्टर भनेको Q VY vector cross B vector पनि गर्न सक्छौँ, अभियस सक्छौँ। अब यसको म्याग्निट्युड हेऱ्यो भने क्यू भिवाई बी। अब हेर त भिवाईको डिरेक्सन यो छ, भिवाईको डिरेक्सन यो छ, म्याग्नेटिक फिल्डको डिरेक्सन यो छ, एङ्गल कति डिग्री बनाएको छ त, 90 डिग्री बनाएको छ। त्यसो भने यहाँनिर साइन कति हुन्छ त, 90 अथवा पाई बाई 2 लेख। त्यसो भने यहाँ हेर त यसमा फोर्सको भ्यालु कति आइरहेछ, क्यू भिवाई बी। मतलब त्यसो भए तिमीहरू भन्न सक्छौ VY contributes in circular motion, circular motion. भिवाईले केमा कन्ट्रिब्युट गर्छ, सर्कुलर मोसनमा कन्ट्रिब्युट गर्छ। मतलब भेलोसिटीको वाई कम्पोनेन्टले केमा हेल्प गरिरहेछ त, सर्कुलर मोसन गर्नमा हेल्प गरिरहेछ। हेर यसमा भेलोसिटीको वाई कम्पोनेन्टले सर्कुलर मोसन गर्नमा हेल्प गरिरहेछ। त्यसो भने भेलोसिटीको एक्स कम्पोनेन्टले केमा हेल्प गरेको हुनुपर्छ, पक्कै नि लिनियर मोसनमा। भिएक्सले लिनियर मोसनमा हेल्प गर्छ। I hope तिमीहरूले यो बुझ्यौ होला। यसरी हुन्छ एक्चुअलीमा। हामीले म्याथमेटिकल एनालाइसिस गऱ्यौँ, टेस्ट गऱ्यौँ कि हाम्रो भेलोसिटीहरूले कुन चाहिँ भेलोसिटीले एक्चुअलीमा केमा कन्ट्रिब्युट गर्छ भन्ने कुरा। हामीले भिएक्सलाई चेक गऱ्यौँ, भिएक्स गर्दाखेरि म्याग्नेटिक फोर्स 0 आयो, म्याग्नेटिक फोर्स 0 आयो भने भेलोसिटीको एक्स कम्पोनेन्टले हेर, एक त तरिका तिमीहरूले यो पनि भनाउँछौ, एक्स एक्सिसमा सर्कुलर मोसनै छैन पनि भन्दा हुन्छ। हेर त सर्कुलर मोसन कुन एक्सिसमा छ, वाइ एक्सिसमा। अब यहाँ हेर त भेलोसिटीको वाइ कम्पोनेन्टको भ्यालु सर्टेन फिक्स्ड आएको छ, सर्टेन फिक्स्ड आएको छ। यो सर्टेन फिक्स भ्यालु बराबर के हुन्छ त, एमभिवाई स्क्वायर बाई के हुन्छ त, आर हुन्छ। त्यसो भने भेलोसिटीको वाइ कम्पोनेन्टले तिमीहरूलाई केमा हेल्प गरिरहेको छ, सर्कुलर मोसनमा। अनि अल्दो तिमीहरूले फिगरबाट हेर्न सक्छौ सर्कुलर मोसन कुन वाइ एक्सिसमा भएको छ, वाइ एक्सिसमै भएको छ। अनि एक्स एक्सिसमा के भएको छ त, लिनियर भेलोसिटीले डिस्प्लेसमेन्टमा हेल्प गरिरहेको छ। हेर त, हेर सुन, भिएक्स जिरो थियो भने त यो यसरी एकै ठाउँमा मुभ गरिरहन्थ्यो, एकै ठाउँमा मुभ गरिरहन्थ्यो। लिनियर भेलोसिटी, एक्स एक्सिसमा भेलोसिटी जिरो हुनु भने यतातिर लाने चिज नै केही नभएपछि त्यतातिर, जस्तै म यसरी हिँड्दैछु भने मलाई त लानलाई लिनियर भेलोसिटी, एक्स एक्सिसको डिरेक्सनमा एउटा भेलोसिटी चाहिन्छ। अब एक्स एक्सिसको भेलोसिटी नै जिरो भयो भने त त्यो एकै ठाउँमा मात्र रोटेट गरिरहन्छ। तर यहाँनिर हाम्रो भिएक्सको भ्यालु सर्टेन डिफाइनाइट छ, त्यसको भएको कारणले गर्दाखेरि यसले के गर्छ त? लिनियर, हेर्दा लिनियर डिस्प्लेसमेन्ट पनि के गर्छ? ट्राभल गर्छ। यसरी आएको। I hope यो क्लियर छ, I hope यो क्लियर छ। अरू बाँकी रहेको त अब सबै सेम हो, सबै सेम हो। I hope यसको एक्चुअल कन्सेप्ट तिमीहरूले बुझ्यौ होला कसरी भयो। अब यहाँ सुन ल, यसलाई अर्को तरिकाले पनि हेर्न सक्छौ तिमीहरूले। हेर, एउटा भयो म्याथमेटिकल, हेर, एउटा हुन्छ म्याथमेटिकल एनालाइसिस। फिजिक्समा म्याथमेटिकल्ली हेर्दाखेरि के के चिजले के केमा कन्ट्रिब्युट गर्दैछ भनेर हेर्ने हो। अर्को भनेको यसलाई डायग्राम अनुसार पनि हेर्न सकिन्छ। म तिमीहरूलाई बुझाउन ट्राई गर्छु डायग्रामबाट पनि, जो जसले म्याथमेटिक्स बुझेनौ। यो हाम्रो मोसन भयो इलेक्ट्रोनको होइन, युनिफर्म म्याग्नेटिक फिल्ड। यो भी भयो, यो भी कस थिटा भयो, यतापट्टि म्याग्नेटिक फिल्ड बी छ, यतापट्टि भेलोसिटी भी छ, सरी, यतापट्टि भेलोसिटी भिवाई छ। अब यहाँ सुन, सपोज तिमीहरूले इमेजिन गर, यो भेलोसिटी यही प्लेनमा छ क्या, यही व्हाइट बोर्डको प्लेनमा यसरी मुभ गर्दैछ अरे। अनि त्यसपछि मोसन कस्तो देखियो? यस्तो देखियो अरे। त्यसरी मैले यो पहिलो पिक्चरलाई बाहिर निकालेँ ल, यहाँ हेर ल, यो पहिलो पिक्चरलाई मैले बाहिर निकाल्दाखेरि यस्तो खालको केही चिज देखिन्छ। सपोज तिमीहरूले यहाँ हेर त, यहाँनिर रिजल्टेन्ट भेलोसिटी ड्र गऱ्यो भने यो रिजल्टेन्ट भेलोसिटी यति छ, रिजल्टेन्ट भेलोसिटी भी छ। यसलाई मैले कम्पोनेन्टमा रिजल्भ गर्न सक्छु अभ्यास। यो के हुन्छ त तिमीहरूको? भिएक्स। यो के हो त? भिवाई। ओके, मतलब यहाँदेखि यहाँ जाँदाखेरि भेलोसिटीको why component हेर त माथि जानमा हेल्प गर्दैछ भन्न सक्छौ तिमीहरू। हेर, why component भनेको माथि माथि भेलोसिटी छ र त माथि चढ्दैछ, यो माथि भेलोसिटी छ र त माथि जाँदैछ। Why component, भेलोसिटीको why कम्पोनेन्टले माथि जानमा हेल्प गर्दैछ। सर्कुलर मोसन गर्दैछ भने चाहिँ यो डाउनवर्डमा पनि यसको कम्पोनेन्ट हुनुपर्छ। ओके, सपोज तिमीहरू यो पोइन्टमा आयो अरे, हेर त, यो पोइन्टमा आएर भेलोसिटी ड्र गरेर रिजल्टेन्ट भेलोसिटी भी, यसको भेलोसिटीको कम्पोनेन्ट ड्र गर त, यो के हुन्छ त? भिएक्स। अर्को के हुन्छ त? भिवाई। हेर, अब भेलोसिटीको why component हेर त डाउनवर्ड मोसन गर्नमा हेल्प गरिरहेछ, तर एक्सले के गर्छ हेर त, एक्सले लिनियर भेलोसिटीमा हेल्प गरिरहेछ। हेर त, अघि यहाँ थियो एक्स, अब यहाँ पुग्यो। लिनियर भेलोसिटी थिएन भने त नानीहरू यहीँ मात्र पुग्थ्यो नि। हेर, लिनियर भेलोसिटी जिरो थियो भने त यहाँबाट यो यहाँ पुग्छ भने चाहिँ लिनियर डिस्टेन्स ट्राभल गर्दैछ नि। भिएक्सले केमा कन्ट्रिब्युट गर्दैछ? Linear velocity. भिवाईले केमा कन्ट्रिब्युट गर्दैछ हेर त, भर्टिकल मोसन गर्नमा कन्ट्रिब्युट गर्दैछ। के गर्छ त? भर्टिकल मोसनमा कन्ट्रिब्युट गर्दैछ। सपोज यो पोइन्टमा पुगेर तिमीहरूले ड्र गर्यो भने भी, ओके, अनि तिमीहरूको भिएक्स हुन्छ यो डिरेक्सनमा, अनि भिवाई अब अलिकति यतातिर तलपट्टि खिचिन्छ भिवाई यहाँ। त्यसरी यहाँ हेर्दै सर्कुलर मोसन गर्नमा केले हेल्प गर्छ? यहाँ सुन, भिएक्सले त लिनियर भेलोसिटीमा मात्र हेल्प गर्छ भने चाहिँ सर्कुलर मोसन गर्नमा पक्कै पनि भिवाईको काम छ, भिवाईको काम छ। अल्दो तिमीहरूले यसरी बनाउँदाखेरि पनि हुन्छ, भिवाईलाई जहिले पनि बीको पर्पेन्डिकुलर बनाउनु पर्ने हो क्या न। ओके, भिवाईलाई बीको पर्पेन्डिकुलर बनाउनु पर्ने। सपोज यहाँ यो पोइन्टमा पुगेर यसको रिजल्टेन्ट भेलोसिटी भी यस्तो छ अरे। ओके, अब त्यसो भने तिमीहरूले बीको पर्पेन्डिकुलर भिवाई बनाउनु पर्ने अरे, बीको पर्पेन्डिकुलरमा बनाउनु पर्ने भिवाई, बीको पर्पेन्डिकुलरमा बनाउनु पर्ने। अब भिएक्स चाहिँ यता आउँछ क्या नानीहरू, अब भिएक्स यता आउँछ क्या। यो भेक्टरलाई यसरी घुमाउँदै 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 आयो भने यो पोइन्टमा आइपुग्दाखेरि यो भिवाई माथि जान्छ। I hope यो फिगरबाट पनि क्लियर हुन्छ जस्तो लाग्छ, होप सो। यदि म्याथ बुझ्यो भने त ठिकै छ, म्याथ बुझेनौ भने चाहिँ म कत्रो क्लियर आएको हौ, एकदमै क्लियर पो आइरहेको छ। ल ओके, त्यसो भने तिमीहरूले सिम्पली के बुझ्यौ त भन्दाखेरि भेलोसिटीको why कम्पोनेन्टले केमा हेल्प गरिरहेछ त? भेलोसिटीको why कम्पोनेन्टले केमा हेल्प गरिरहेछ? सर्कुलर मोसन गर्नमा हेल्प गरिरहेछ। त्यसो भने म्याग्नेटिक फोर्स बराबर के हुन्छ त? सेन्ट्रिपिटल फोर्स हुन्छ, किनकि सर्कुलर मोसन गर्दैछ। अब म्याग्नेटिक फोर्सको फर्मुला के हुन्छ त? कति चार्ज छ त्यो चार्ज कति भेलोसिटीले मुभ गर्दै थियो, हाम्रो लागि भिवाई, अनि म्याग्नेटिक फिल्ड के भयो त? बी। अनि यिनीहरू बिचमा एङ्गल कति थियो? 90 डिग्री। मैले फेरि पनि एकचोटि देखाएँ तिमीहरूलाई। यो हाम्रो भिवाईको डिरेक्सन भयो, यो हाम्रो बीको डिरेक्सन भयो, भी र बी बिचमा एङ्गल कति छ? 90 डिग्री। त्यही भएर साइन 90 को भ्यालु 1 हुन्छ। भिवाईको भ्यालु चाहिँ फेरि भी साइन थिटा नै हुन्छ नि। फेरि त्यो त रिजल्भ गरेर आएको कम्पोनेन्ट हो क्या, त्यो साइन थिटा र या साइन 90मा कन्फ्युज नभयो तिमीहरू। अनि अब एफसी भनेको के हुन्छ त? M V square by R. अब भी कुन लिने? यो के हो त? Circular motion. Circular मोसनमा कुन भेलोसिटीले हेल्प गर्दै थियो? भिवाईले। त्यसो भने भिवाई लिने हो नि यहाँ पनि।
त्यसो भने एउटा भिवाईसँग एउटा भिवाई क्यान्सल हुन्छ। यहाँबाट रेडियस निकाल्न सक्छौ तिमीहरू। यहाँ रेडियस यता आयो भने एम भिवाई बाई बिई हुन्छ। यसैलाई तिमीहरूले मोमेन्टम इन why axis लेख्यो भने पनि भयो। एमभिवाई, मास इन्टु भेलोसिटीको प्रोडक्ट हुन्छ momentum in y axis divided by BE, अथवा radius is equal to V MV sine theta divided by BE हुन्छ। रेडियस यति हुँदो रहेछ। रेडियस सिम्पली यति हुन्छ। ओके, अब मैले तिमीहरूलाई अस्ति एउटा रिलेसन पनि निकालेर देखाएको छु, V is equal to R omega भन्ने कुरा। अब एङ्गुलर भेलोसिटी, यो हामीले रेडियस निकाल्यौँ, यो हामीले के निकाल्यौँ? रेडियस। मैले ल्याङ्ग्वेजहरू लेख्न सिकाएन, ल्याङ्ग्वेज त सिम्पल छ। Let us consider electron travelling with velocity v enters a uniform magnetic field at an arbitrary angle theta भनेर यस्तै यस्तै भनेर लेख्ने हो। अब एङ्गुलर भेलोसिटी हेर ल, एङ्गुलर भेलोसिटी भनेको के हुन्छ त? भी भनेको आर ओमेगा। अब एङ्गुलर भेलोसिटीमा कुनले कन्ट्रिब्युट गरेर आएको छ नानीहरू? भिवाईले। भिवाई is equal to R भनेको छ MV sine theta divided by BE into omega। हेर, यो भनेकै भिवाई हो, भिवाईसँग भिवाई क्यान्सल हुन्छ। ओमेगा भनेको कति भयो तिमीहरूको? बिई अपन एम हुन्छ, बिई अपन एम। सर्कुलर मोसनमा कुन भेलोसिटी? यहाँ हेर न, त्यो लिनियर भेलोसिटी हो। लिनियर भेलोसिटीको कुन कम्पोनेन्टले हेल्प गरिरहेको छ त सर्कुलर मोसन गर्नमा? वाइ कम्पोनेन्टले। ओके, बुझ्यो होला त पनि। अथवा तिमीहरूले एउटा अर्को कुरा भन्दा नि हुन्छ, म्याग्नेटिक फिल्डको कम्पोनेन्टले हेल्प गर्दैछ भन्यो भने पनि बुझ्दैन, छोडिदेऊ, धेरै हुन्छ नलेज। ओके, ओमेगा पनि क्यालकुलेट गऱ्यौँ हामीले। अब ओमेगा र टाइम पिरियड हेरौँ न त। Time period T हुन्छ, त्यो भनेको 2 पाई बाई ओमेगा हुन्छ। टाइम पिरियड भनेको 2 पाई डिभाइडेड बाई ओमेगा भनेको छ BE by M, BE upon M। त्यसो भने टाइम पिरियड भनेको 2 पाई एम अपन के हुन्छ त नानीहरू? बिई हुन्छ। सक्यो। सबै कन्सेप्ट त्यही हो क्या। यसमा रेडियसमा मात्र अलिकति चेन्ज हो। यहाँ नयाँ एङ्गल नयाँ कुरा भनेको थिटा हुने हो, त्यति त हो। अब फ्रिक्वेन्सी एफ भनेको वान बाई के हुन्छ त? जहिले पनि टाइम पिरियड हुन्छ। कुनै पनि चिज पर सेकेन्डमा कति हुँदैछ, त्यही चिज के हो त? फ्रिक्वेन्सी हो। अब यो भनेको 1 by 2 pi m upon BE। अब यहाँबाट फ्रिक्वेन्सी भनेको BE divided by 2 pi m हुन्छ, BE divided by 2 pi m हुन्छ। यहाँसम्म क्लियर छ? यहाँ मैले केही गरेको छुइनँ, भ्यालुहरू सब्स्टिट्युट मात्र गरिरहेको छु। अब यसमा तिमीहरूले नयाँ कुरा जान्नुपर्ने कुरा भनेको चाहिँ पिच हुन्छ। पिच, पिच, पिआइटिसिएच, पिच। पिचलाई हामी एक्सले डिनोट गर्छौँ। ल, पिच भनेको के हो भने नानीहरू, यहाँ यो तिमीहरूको त्यो कम यो भयो, अनि यो तिमीहरूको त भेलोसिटी भी भयो, यो म्याग्नेटिक फिल्ड बी भयो, अनि यसको मोसन कस्तो थियो त? यस्तो थियो। यो जुन दुईटा हेलिकल पाथ बनाएको छ नि यहाँ त नानीहरू, यो दुईटा हेलिकल पाथ, यो कन्जिक्युटिभ दुईटा हेलिकल पाथ बिचको डिस्टेन्सलाई के भन्छौँ हामी? पिच भन्छौँ, पिच। ल, अब पिच निकाल्नलाई यहाँ सिम्पल छ, सिम्पल छ। हेर, लिनियर डिस्टेन्स हो यो त। त्यसो भने लिनियर भेलोसिटीको कारणले डिस्टेन्स ट्राभल भएको। त्यसो भने लिनियर भेलोसिटी भनेको के हुन्छ त? Distance travel by time taken हुन्छ। ओके ल, यो सही हो। अब डिस्टेन्स त एक्स छ, डिभाइड बाई टाइमको ठाउँमा कति राख्ने हो? यहाँ यो यहाँदेखि घुमेर, हेर, यहाँदेखि घुमेर यहाँ पुग्दाखेरिको टाइमलाई के भन्छौँ हामी? टाइम पिरियड भन्छौँ। हेर, वेभमा एउटा वेभ कम्प्लिट हुँदाखेरिको टाइमलाई के भन्छौँ हामी? Time period. एउटा हेलिक्स कम्प्लिट हुँदाखेरिको टाइमलाई के भन्छौँ हामी? Time period. हेर न, स्टार्टिङ यो यहाँबाट भएको छ नि त, यहाँबाट घुम्दै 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 यहाँ पुग्दाखेरिको टाइम पिरियडलाई के भन्छौँ हामी? पिच भन्छौँ। त्यो टाइम पिरियड त्यसो भने हामीलाई के हुन्छ? टी हुन्छ। अब भिएक्स भनेको के हो त? V cos theta into time period भनेको क्यापिटल टी बराबर एक्स हुन्छ। X is equal to V cos theta into time period भनेको त्यहाँ निकालेको छौँ हामीले, हेर त, 2 पाई एम अपन बिई। त्यसो भने पिच एक्स भनेको 2 pi mv cos theta divided by magnetic field, divided by magnetic field, 2 pi mv divided by cos theta। मैले फेरि एकचोटि भने, लिनियर डिस्टेन्स ट्राभल गर्नमा केले हेल्प गर्छ? लिनियर भेलोसिटीले। लिनियर भेलोसिटी भनेको डिस्प्लेसमेन्ट ओभर टाइम टेकन हुन्छ। ओके, एक्स भयो, ठिक छ। टाइमको ठाउँमा टाइम पिरियड हामीले कसरी राख्यौँ? एउटा कम्प्लिट हेलिक्स बनाउँदाखेरि यो एउटा कम्प्लिट हेलिक्स भयो। यहाँ स्टार्टिङ यो, यहाँ यदि यो स्टार्ट यसरी भएको थियो भने एउटा कम्प्लिट हेलिक्स यो हुन्थ्यो, यसको पिच भनेको एक्स हो। अनि यहाँदेखि यहाँ बिचको टाइमलाई हामीले के भन्यौँ? टाइम पिरियड हुन्छ भने त्यो टाइम पिरियडको भ्यालु सब्स्टिट्युट गरेर एक्सको भ्यालु निकाल्यौँ। सो I hope तिमीहरूले यो भिडियो बुझ्यौ होला र एक्चुअल कन्सेप्ट पनि हो यो, कसरी म्याग्नेटिक फोर्स कुन कसरी भेलोसिटीको वाइ कम्पोनेन्टले म्याग्नेट सर्कुलर मोसनमा हेल्प गर्छ, लिनियर भेलोसिटीले पिचमा हेल्प गर्छ भन्ने कुरा। सो त्यति लागि बाई।